सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ। नेकपा माले तत्कालीन र पछिल्लो समयको नेकपा एमाले त्यसको संस्थापक नेता, विभिन्न मन्त्रालय पनि सम्हालेको उहाँलाई अनुभव छ, अर्थात् पूर्व मन्त्री। उहाँसँग आज म विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रस्तुत भएँ भने फागुन 21 प्रतिनिधि सभाको निर्वाचनको सन्निकटमा हामी छौँ। अब यो चुनाव विगतभन्दा पृथक जस्तो के देखिन्छ भने अग्रिम चुनाव हुँदैछ, 84मा हुनुपर्ने चुनाव 82 सालमा हुँदैछ अनि नयाँ खाले शक्तिहरूको उपस्थिति पनि दर्शिएको छ। पुराना पार्टी, खास गरी तपाईँले स्थापना गरेको नेकपा एमाले पार्टी र अझ पुरानो पार्टी नेपाली काङ्ग्रेसलाई विस्थापित गरेर नयाँ खालको सरकार बनेको छ, जेनजी विद्रोहको परिणाम। त्यसका माझमा हुन लागेको यो चुनावबाट तपाईँ के आश गरिरहनु भएको छ?
समसामयिक तर बडो गम्भीर प्रश्न उठाउनु भयो। मलाई लाग्छ कि यो चुनाव दुई तिन किसिमले बडो अनौठो छ। किन अनौठो छ भन्दा एक समयभन्दा पहिले भयो, उयो 6 महिने बच्चो जस्तो भयो यो। म चाहिँ किन 7 महिना 8 महिनाको त अलिक सजिलै गरी बच्चा को प्रजनन हुन्छ, जति कम उमेरको भयो बच्चा त्यति सङ्कटमा जान्छ भने जस्तै अब निर्वाचन नै यो समस्यामा के आएको छ भने एउटा समयभन्दा पहिलेको निर्वाचन, अर्को अहिलेसम्म पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने लहरमा हुँदैन कि भन्ने चिन्ता र चिन्तन देशभित्र लहरिया छ।
मतलब नहुन सक्छ भन्ने धारणा पनि छ।
नहुन सक्ने होइन, पक्कै छ। देशभित्र धेरैले भित्रभित्र उयो मलाई त लागेको कुरो भनिदिइहाल्छु, अरू धेरैलाई लागेर पनि भन्दैनन्, किन जसले चुनाव चाहन्छ होइन।
यो किन त्यस्तो भावना किन छ?
चुनाव नहुने कारण भनेको अहिले पनि अदालत छ। अब त त्यति मात्रै नभएर पोलिटिकल पार्टीमा काङ्ग्रेस एमाले भित्री मनदेखि चुनाव नहोस् भन्ने कुरो चाहन्छन्।
किन हारिन्छ भनेर?
अनि किन हारिन्छ भन्ने कारण उनीहरूलाई सबभन्दा बेसी छ। अब काङ्ग्रेसको त लिडरसिप चेन्ज भएर पनि दुईवटा फाँका अगाडि छ, पुरानो काङ्ग्रेस र नयाँ काङ्ग्रेस। उही इन्डियामा ओल्ड काङ्ग्रेस र न्यू काङ्ग्रेस भने जस्तो यहाँ पनि पुरै चिरा, पुरानो काङ्ग्रेस शेरबहादुर काङ्ग्रेस, नयाँ गगन काङ्ग्रेस भनेर अगाडि आएको छ। भित्री अनि दुइटै काङ्ग्रेस आफूलाई भन्छन्, तर अब चुनावको बेलामा यो दरार आउने भनेको उनीकै फ्युचरमाथिको बञ्चरो अनाइ भयो।
दुई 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 नै हो काङ्ग्रेस,
उनीहरू भित्री मनमा मिलेका छैनन्, यो एउटा भित्र जाने यो एउटा सङ्कट।
भित्री मिलेका छैनन्।
अर्कातिर एमाले चर्को रूपले एमाले नेता अगाडि बोले पनि उनको पनि सङ्कट के छ भने अब नयाँ लिडरसिपमा काङ्ग्रेस आयो, पुरानो लिडरसिपमा काङमा चाहिँ एमाले छ। अब अनि त्यस कारण फेरि एमालेको विरोधमा अब अहिले पछाडिल्लोचोटि भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, यो मतदान पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन जब जोडिनुभयो र बालेन पनि फेरि पछि गएर ओलीसँगै काँध थाप्नको लागि पूर्व झापा नम्बर 5मै जानुभयो, त त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा फेरि एक नम्बरमा पुग्यो।
ए, त्यो झापामा, झापा क्षेत्र नम्बर 5 जहाँ तपाईँकै पुरानो निर्वाचन क्षेत्र पनि हो होइन, तपाईँ त्यहाँबाट धेरै पटक चुनाव जितेर पनि आउनुभयो
अहिले चर्चाको हिसाब अनि झापाबाट त म उठेकै त्यहीँबाट, हारेकै पनि त्यहीँबाट हो। मैले दुईचोटि जितेँ, त्यहाँबाट एकचोटि हारेपछि म चुनावमा गइनँ। म चाहिँ अब त्यो क्षेत्रमा बालेन नगएको भए सायद राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत चर्चामा, अब भोट त हुनै बाँकी छ, चर्चामा यति माथि आउने थिएन। अहिले देशव्यापी रूपमा चर्चामा
भने चाहिँ के यो अलिकति स्ट्राटेजिक हो? यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो एक हिसाबले यो चर्चित होस् भनेर उठाएको,
उसले होइन आफ्नो आफ्नो हिसाबले बालेनले स्ट्राटेजी ठिकै खेले हो। एक त कुरो जिते पनि एउटा राष्ट्रिय महत्त्व राख्छ, हारे पनि एउटा राष्ट्रिय महत्त्व राख्छ। किन ओलीसँग हार्दामा चाहिँ उनी अन्त जितेको भन्दा ओलीसँग हारेको प्रचार उनको ठुलो हुन्छ।
बडा राम्रो राम्रो कोर्समा हामी संवाद अघि बढाउँदैछौँ कि यसैमा मैले अलिकति थप प्रश्न उठान गरेँ है।
हजुर हजुर।
यदि केपी शर्मा ओली बालेन्द्र शाहसँग चुनाव हारे भने एमालेमा त्यसको प्रभाव के पर्छ र समग्रमा नेकपा एमाले फागुन 21 को चुनावपछि कमजोर पार्टी, फुच्चे पार्टी जस्तो विगतमा त यसले 78 सिट आफूलाई स्थापित गरेको थियो, अर्थात् प्रतिनिधि सभामा 78 स्थान थियो, तर अब 40, 50, 60मा झर्यो भने अथवा फुच्चे पार्टी भयो भने नेकपा एमालेमा त्यसको प्रभाव के पर्छ? ओली हारेर एमाले फुच्चे पार्टी भयो भने के हुन्छ एमालेमा?
अनि यो त मैले धेरै पहिले यो उसको अधिवेशन, एमालेको अधिवेशनभन्दा पहिले नै मेरो आफ्नो अनुभूति सार्वजनिक गरेका थिएँ।
जस्तै
त्यहाँ ओलीले हारे एमाले उठ्छ,
उठ्छ, बलियो हुन्छ।
एमा उठ्छ, बलियो हुन्छ, ओलीले जिते एमाले सकिन्छ, मैले त्यतिखेरै भनेको थिएँ।
अब अहिलेको सन्दर्भमा
अब अहिले स्थिति ठ्याक्कै त्यही आएको छ। किन अहिले ओलीको स्थिति बढिया छैन, किन त्यसले के किन नबढ्ने भने आन्तरिक रूपले पनि अधिवेशन पछाडि एमाले सुदृढ भएन। एमालेको जुन 10औँ अधिवेशन कि 11औँ हो, चाहिँ त्यो अधिवेशनमा आम पार्टी 6 लाख कार्यकर्ता मध्येमा चाहिँ 47% कार्यकर्ताले मात्रै अधिवेशनका डेलिगेटहरूलाई छान्नमा भोट हाले भने अथवा क्रियाशील सदस्य चाहिँ 6 लाखको ठाउँमा घटेर 3 लाखभन्दा मुनि आए। 53%को कार्यकर्ताहरू निष्क्रिय बसे, चाहिँ 6 लाख मध्येको आधाभन्दा धेरै कार्यकर्ताहरू निष्क्रिय बसे। अब त्यो निष्क्रिय बसेको भने घरको खेतीपातीमा व्यस्त भएर होइन, यति ठुलो सङ्ख्या त्यसरी बस्दैन।
मतलब यसबाट केही हुनेवाला छैन, किन सक्रियता दर्शाउने भनेर।
होइन अहिले होइन जे गरे पनि ओलीलाई ल्याउने हो नि, आए पनि गए पनि भयो, नगए पनि भयो, यस्तो मनोवृत्तिबाट ती सदस्यहरूको ठुलो सङ्ख्या एब्सेन्ट बस्यो। अब त्यो एब्सेन्ट बसेको सङ्ख्या पछि अधिवेशन पछाडि गएर उनले जे अनुमान गरेका थिए घुमाएर जसरी यताउति गरेर विद्यालय भित्र आउनै नदिने, ईश्वरलाई धम्की नै नदिने नाउँबाट चाहिँ अधिवेशन सकिएर ओली आए। अब ओली आएपछि अहिले टिकट बाँड्ने प्रक्रियामा पनि ओलीका प्यानलका मान्छे मात्रैलाई स्थापित गरेर अब विपक्षमा लागे पनि स्थापित भएर पार्टीमै बस्न मन्जुर गरेका सुरेन्द्र चाहिँ पाण्डे, यो हाम्रो योगेश भट्टराई जस्ता सक्रिय मान्छेहरूलाई पनि टिकट नदिएर बाहिर बनाइयो। त्यसले पनि तर असन्तोष आएको छ। जिल्ला जिल्लामा हारेका, केन्द्रीय समितिमा हारेका प्रभावशाली व्यक्तित्वलाई त ल्याउँदै ल्याइएन कि केन्द्रीयमा आएका सदस्य भएकालाई त ल्याइएन भने तल त्यसले पनि एउटा सङ्कट हिजो ओलीले जिते एमाले सिद्धिन्छ भन्ने मान्यता जुन मेरो मूल्याङ्कन थियो त्यो मूल्याङ्कनलाई बल दिइराखेको छ।
सर यसमा अतिरिक्त जवाफ दिनु होला है। जस्तो महाधिवेशनको हकमा चाहिँ पार्टीको जो 11औं सायद महाधिवेशन थियो, त्यो 11औं महाधिवेशनको हकमा यदि ओली हारे भने एमाले बलियो हुन्छ, ओली जिते भने एमाले सिद्धिन्छ भन्ने जो तपाईँको अनुमान थियो, तर महाधिवेशनले त जति मानिस सहभागी थिए त्यसले ओलीलाई नै रिकग्नाइज गर्यो, उनी पुनः पार्टीको शक्तिशाली अध्यक्ष भए। अब यो जो फागुन 21 को चुनाव छ, यो चुनावमा पार्टीको मूल कमान्डर नै हार्यो, यदि बालेन्द्र शाहसँग उनी हारे भने त कसरी त्यो पार्टी सुध्रिन्छ? कमान्डरै चट।
होइन
अब महाधिवेशनले उनलाई अध्यक्ष बनाएको छ, आगामी दिनसम्म उनी महाधिवेशनकै कारण उनी पार्टी अध्यक्ष रहिरहन्छन्, अनि कसरी त्यो पार्टी उँभो लाग्छ अर्थात् बलियो हुन्छ भन्नुभयो ओली हार्दा?
होइन होइन, ओली हार्दा भनेको चुनावमा हार्दा, अधिवेशनमा चुनावबाट ओली हारेको भए अर्को नेतृत्व आउँथ्यो।
त्यही त चुनावमा हार्दा त भने। अब यो संसदीय चुनावमा चाहिँ
त्यसो न अर्को नेतृत्व आएको भए त्यसको हाइकमान्ड विद्याजी हुनुहुन्थ्यो। यदि ओली हारे भए अब विद्याजीलाई पछि गएर केन्द्रीय समितिमा सल्लाहकारै राखे भने त्यो पार्टी भनेको विद्याको कमान्डमा चल्थ्यो, जो इन्टरनेसनली पनि यो ओलीको भन्दा पोजिटिभ प्रभाव हुन्थ्यो, नेसनल्ली पनि एउटा पार्टीभित्रमा पनि चाहिँ अलिक खुकुलो सबैलाई अँगालो हालेर जान सक्ने पार्टीको स्थिति बन्थ्यो, त्यो रोकियो। अब रोकिएर अहिले जुन अधिवेशनमा निर्वाचनमा जाँदा अब ओलीको व्यक्तित्व माथि होइन कि उनको कम्पिटिसन गर्न बालेन आए। अब ऊ कम्पिटिसन गर्न ओलीकै क्षेत्रमा बालेन आए बापतमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चर्चाको एक नम्बरमा पुग्यो। किन त्यसको पोजिटिभ फाइदा ओलीलाई भएन। यदि बालेन आउँदा भन्छ ओलीको चर्चा चाहिँ माथि आएको भए सायद त्यसले एउटा चुनावको आधार पनि पोजिटिभ आधार ओलीलाई बनाउँथ्यो, तर उनको नेगेटिभ आधार भयो। अब अहिले चाहिँ बालेनकै 5 नम्बरकै क्षेत्रमा मात्र होइन, देशका विभिन्न भागमा ओलीले नसोचेको पार्टी पलायन त एमाले पलायन त बढ्न थालेको छ, एमाले छोड्ने क्रम।
एमाले छोड्ने क्रम
एकदम हार्डकोर कार्यकर्ता नआए पनि पार्टीका वरिपरि भएका गाउँका राम्रो प्रभाव भएका र पार्टीको ओलीका एकदम नजिक चाहिँ नभएका धेरै कार्यकर्ताहरू कति भोट हाल्ने नाउँमा ब्याग बसेका छन्, कति चाहिँ पार्टी नै छोडेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीतिर गएका छन्। अब यो हुँदाहुँदै पनि अब 5 नम्बरकै क्षेत्रमा ओली र बालेनको जुन कम्पिटिसन छ अनि त्यो कम्पिटिसनलाई हेर्ने हो भने त्यो पनि बडो गम्भीर छ। कम्पिटिसन के छ त्यहाँ दुई
त बालेन्द्र शाह काठमाडौँ महानगरमा मेयर जितेका मानिस, समय बाँकी छँदै थियो, त्यो समयलाई पनि त्यो जनताले दिएको म्यान्डेटलाई पनि एक हिसाबले धोका दिएर उनी राजीनामा गरेर उम्मेदवार भए। उनी त मधेसका मानिस हुन्, अर्थात् मधेसी, सारमा भन्दा महोत्तरीका मधेसी। अनि त्यो झापामा जहाँ मधेसका मधेसीहरूको पनि उपस्थिति छैन, भए पनि एकदम न्यून छ, त्यहाँ किन गए होलान् तपाईँको विश्लेषणमा?
होइन, मैले बुझेँ बालेनको स्ट्राटेजी उनको व्यक्तिको हिसाबले पनि ठिकै गरेका छन्। हार्नु जोत्ने एउटा कुरो मैले अघि भने, बालेनले चुनाव हारे पनि चर्चामा आउँछ मान्छे, किन ओलीसँग हार्यो नि, अर्को कुनै मान्छे उता बालेनले हार्यो त ओली आउने भयो। चाहिँ एउटा कम्पिटिटर चर्चाको विषयमा जति छ त्योभन्दा अर्को कमी चाहिँ के छ भने बालेनको तल सङ्गठित शक्तिहरू कम्ती छन्। अनि उनको अर्को चाहिँ कमी के रहेछ भने उनको बोल्ने प्रक्रिया त बाचालपन कमजोर छ रहेछ, त्यो मान्छे बोल्न सक्ने।
मतलब बोल्न सक्दैन, पब्लिकली जान सक्दैन,
किन अहिले उनी जस्तो जुन चुनाव प्रचारमा हिँडेका छन्, कस्तो भयो भने उहाँको चुनाव प्रचार चाहिँ राजसी यात्रा जस्तो भयो के, राजा जहाँ गएर उनी बोल्दैन थिए नि हिजो पनि, अनि यस हात हल्लाउँदै हिँड्यो, अनि राजा होइन राजाको हिँडाइ नै प्रचार र पोलिटिकल गेम हुन्थ्यो।
मतलब स्टाइल पनि त्यस्तै, राजाकै जस्तो तौर तरिका पनि यसो, गाडी चलाएको पनि यसो।
ठ्याक्कै उनी पनि यहाँबाट चुनाव प्रचारमा हिँडेर जनकपुरमा 10 मिनटको भाषण दिए, त्यसमा पनि खासै नीतिगत कुरो गरेनन्, अलिकति हुइम उठाउने त कुरो भयो। त्यहाँदेखि सार्वजनिक रूपका टिप्पणी 10 मिनटका मात्रै होइन 5 मिनटका पनि आएको छैनन्। त यसले के गर्यो भने अब उनको यो शैलीले नै चुनाव जिते भने त त्यो पोलिटिकल नेताहरूमा जति बोल्यो त्यति विवाद आउँछ, न विवाद नआएर हातै हल्लाएर चुनाव जिते भने त यो अहिलेसम्मको चुनावको इतिहासमा नयाँ रेकर्ड हुन्छ। म चाहिँ
सर एउटा बताउनुहोस् त, तपाईँहरू यत्रो लामो राजनीति गर्नुभयो, जेल पर्नुभयो, दुःख गर्नुभयो, एउटा सैद्धान्तिक विषयको पनि कुरा गर्नुभयो, पब्लिकसँग एकदम डे टु डे छलफल गर्नुभयो, डोर टु डोर धाउनु पनि भयो। तर अब यो पछिल्लो जो समय छ त्यो राजनीतिमा त्यो विचार पनि चाहिएन, सिद्धान्त पनि चाहिएन, बातको पनि कुरा भएन, त्यो आदर्श पक्षहरूलाई फलो गर्ने अर्थात् त्यसको अनुयायी हुने त्यो विषय पनि भएन। भले यो कुरा त काङ्ग्रेस एमालेको नेतृत्वले उहिल्यै छोडिसकेको थियो, तथापि तर यो अहिले जो नयाँ ट्रेन्ड डेभलप भएको छ नि, यो उपभोक्तावाद अनि अलिकति चर्चा बढी हुने, यो अहिले भाइरल हुने भन्छ नि, त यो किन राजनीति यो ट्रेन्डमा किन गयो? जसरी हुन्छ होहल्ला गरेपछि अथवा त्यो जो चर्चित हुने तौर तरिका अवलम्बन गरेपछि चुनाव जितिन्छ। त यो अब के भयो त? सङ्गठन बनाउने, कार्यकर्ता बनाउने, विद्यार्थी नेता पाल्ने, कर्मचारी, विभिन्न ढङ्गका सङ्घ सङ्गठनहरू चर्चामा विभिन्न भ्रातृ संस्थाहरू बनाएर उनीहरूलाई पालन पोषण गर्ने, अब के यसको औचित्य सकिया हो नेपालको राजनीतिमा?
यो एउटा प्रवृत्ति मुखी पोलिटिक्स चाहिँ विश्वमा पनि त्यस्तै होला, हाम्रो नेपालमा पनि। जस्तो यसो म सम्झन्छु 7 सालमा झापाको एउटा सूचना काठमाडौँ ल्याउनु पर्यो भने 15 दिन लाग्थ्यो, चिठी बोकेरै मान्छे आउनु पर्थ्यो। अब काङ्ग्रेसको हेडक्वार्टर बाहिर थियो, बाहिरबाट कुनै सूचना 15-20 दिन लाएर यहाँ कार्यकर्ताको बिचमा आउँथ्यो। सबै चिठी त्यतिखेर बिपीहरूका, सुवर्णहरूका आदेश निर्देशन हातले लेखेका चिठी बोकेर ल्याएर हुन्थ्यो। अब त्यही ठाउँमा पछि गएर मलाई लाग्छ 46 साल आयो। 46 सालमा चिठी बोकेर गरिने निर्देशन साह्रै न्यून भयो, सबै टेलिफोनबाट चल्यो। 46 सालको आन्दोलनमा चाहिँ जति पनि सूचना निर्देशन आन्दोलनका कुराहरू धेरै टेलिफोनबाट चले। अब त्यो कुरो अहिलेको चुनावमा आइपुग्दा त टेलिफोन पनि हरायो, सबैमा चाहिँ यो सञ्जाल प्रविधिबाट, अब सार्वजनिक सञ्जालबाटै सबै कुरो हाँकिया छ।
सामाजिक सञ्जाल
अब त्यही भएको हुनाले तल कार्यकर्ता पनि हिजोका जस्ता एमालेका कमिटेड कार्यकर्ता, कमिटेड विचार र काङ्ग्रेसकै पनि समाजवाद भनेर जुन कमिटेड विचार थियो, कमिटेड कार्यकर्ता त्यो हराउँदै गए। अहिले कार्यकर्ताको भ्यालुभन्दा पनि अब मनी मसलको भ्यालु धेरै अगाडि आएको छ चुनावमा पनि। त यो अवस्थाले गर्दा अब अहिले बालेनको पार्टी भने पनि अब अर्को अर्थमा चाहिँ हावाको पार्टी भनेर चाहिँ एमाले ठाउँ ठाउँमा भन्न थालेको छ। किन भन्दा उसको सङ्गठित सदस्य, कमिटेड सदस्यको सङ्ख्या साह्रै सानो छ। अब प्रचार भन्नुहुन्छ भने अहिले सबै देशका पोलिटिकल पार्टी काङ्ग्रेस, एमाले, चाहिँ माओवादी, अनि हिजोको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, यी सबैको प्रचारभन्दा पनि एक नम्बर प्रचारमा चाहिँ बालेन छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी छ। त्यो र मैले बालेन किन भन्छु, बालेन नगएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा यति आउँदैन थियो, जबकि लामिछाने बदनाम भइसकेका थिए। अब
भन्नु के बालेन्द्र शाह चाहिँ त्यो कोहिनुर जस्तो भयो त्यहाँ
चाहिँ अहिले अब यसरी भएछ। अब मलाई लाग्छ यदि बालेनले तिन चारवटा चाहिँ नेता यो चुनावमा पोलिटिकल डेथ हुन्छ यिनीहरूको, हेर्नुहोस् यो शारीरिक डेथ होइन, पोलिटिकल डेथ, राजनीतिक मृत्यु किन किन हुन्छ जस्तो प्रचण्डको सायद उनी पश्चिममा गएकोले उनी आफू त चुनाव जित्लान्, तर पार्टीको पोलिटिकल डेथ हुन्छ प्रचण्डको।
यो चुनावमा। राजनीतिक मृत्यु, पोलिटिकल डेथ कसको भने प्रचण्ड एक, पुष्पकमल दाहाल भनौँ होला होइन।
एक पुष्पकमल दाहाल भने अब
अब प्रचण्डको त पहिल्यै मृत्यु भइसकेको छ, पुष्पकमल दाहालको जीवित छ भनौँ।
होइन अब उनी प्रचण्डबाट पुष्पकमल दाहाल भन्छन्, उनी त्यो ठाउँमा आउँछन्।
एक
त्यसै गरी अब अर्को भन्यो भने ओली, यदि ओलीले चुनाव उनले जिते भने पनि एमालेको हैसियत बढ्दैन।
केपी शर्मा,
अर्को कुरो ओलीले चुनाव जित्न गाह्रो छ। किन गाह्रो छ भन्दा अब त्यहाँ बालेन पुगे, बालेनको मेकानिजमको मुभ एकातिर चल्या छ, अनि अर्कातिर हाम्रो यो धरानको मेयर हर्क साम्पाङ, हर्क साम्पाङको पार्टीको प्रभाव पनि 5 नम्बर झापामा बलियो छ।
अर्को माटो श्रम संस्कृति पार्टी,
बाक्लो छ उनको के तामाङ कि के एउटा उम्मेदवार उनको छन्। अब त्यो भनेको चाहिँ त्यहाँको मङ्गोल कम्युनिटी, किन त्यो झापाको 5 नम्बरमा निकै राम्रो मङ्गोल कम्युनिटीको प्रभाव छ उत्तरी साइडमा। म चाहिँ दमक बजारकै आसपासको क्षेत्र करिब करिब त्यहाँ 2-3 किलोमिटरको क्षेत्रमा पूर्व पश्चिमको क्षेत्रमा मङ्गोल प्रभाव छ। त्यो मङ्गोल प्रभावलाई अब उसँग यदि बालेन र धरानको चाहिँ मेयर दुईवटा मिले भने त ओलीको 15,000 उसको 30,000 हुन्छ भोट, दोब्बरको फरक पर्छ।
ए दोब्बरको फरक पर्यो, दोब्बर।
अब यी दुईवटा मिलेका छैनन्। अब यी दुईवटा नमिल्दाखेरि यी दुईवटाले ओली विरोधी मत विभाजन भयो यी दुईवटामा भने ओलीको फेरि केही चान्स हुन्छ। किन म चाहिँ
ए बालेन्द्र शाह र हर्क साम्पाङ बीच ठुलो विवाद भयो, अर्थात् उनीहरू बीच एकता हुन सकेन, कुरा मिल्न सकेन, एकले अर्कालाई हराउनेमा लागे भने त्यहाँ ओलीले जित्ने सम्भावना रहन्छ।
जहाँको विवाद भयो सकेन भने होइन त्यो ओली रहन्छ। अब अर्को पार्ट त्यहाँ के हो भने राप्रपा छ। राप्रपाको पनि त्यहाँ 9-10 हजार मत छ। अब त्यो मत अहिलेसम्म ओलीका पहिलेसम्म त ओलीले त्यही मत लिएर उनी 50-52 हजार ल्याएका थिए। अब त्यो मत अहिले ओलीसँग जाँदैन भन्ने चर्चा गर्छन्, भित्री कुरो मलाई थाहा छैन, तर बाहिर राष्ट्रिय प्रजातन्त्र पार्टीको अब त्यो मत कहाँ जान्छ त?
राष्ट्रिय प्रजातन्त्र पार्टीको
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफै लियो भने पनि
होइन, राप्रपाको त त्यहाँ उम्मेदवार छ, के सङ्ग्रौला नामका उम्मेदवार छन् त्यहाँ 5 नम्बर क्षेत्रमा।
ए होइन राप्रपामै त्यो भोट गयो भने पनि ओलीलाई घाटा हुन्छ। अनि त्यसदेखि बाहेक काङ्ग्रेसकै मत 24-25 हजार छ। अब त्यो मत काङ्ग्रेसले पनि आफ्नै क्यान्डिडेटमा त्यसलाई बढायो घटाउन सकेन भने त्यो पनि काङ्ग्रेसलाई चाहिँ एमालेलाई चाहिँ ओलीलाई घाटै हुन्छ। त अब यी दुईवटा घाटामा बालेन अगाडि बढ्यो भने त अघि ठिकै भयो, होइन बालेन पनि ब्यालेन्समा आएर ओली चाहिँ अलिकति माथि आयो भने ब्यालेन्स पनि हालेपछि अनि बालेनको पनि पोलिटिकल मृत्यु हुन्छ।
ए यदि बालेन चुनाव हारे भने उनको पनि पोलिटिकल डेथ भयो।
हारे भने उनको पोलिटिकल अनि 1-2 वर्ष उनी चर्चाको मान्छे रहन्छन्, किन उनीसँग बाचालपन छैन, पार्टीमा गएर पनि कमान्ड गर्न सक्दैनन्। अब पार्टीमै गएपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टी उनी चुनाव हारे भने उनी पनि शीर्षस्थ नेतामा जान सक्ने सम्भावना कम हुन्छ। अब हाम्रो त्यो नेपाली काङ्ग्रेसबाट गएकाको उनको स्वर्णिम वाग्लेको चान्स अगाडि आउँछ, किन संसदमा रवि लामिछाने चुनाव जिते पनि त संसदमा आउन पाउँदैनन्।
त्यो स्वर्णिम वाग्ले भन्ने रवि लामिछाने छन् नि त त्यहाँ। ए भनेपछि त त्यस्तो मान्छे किन चुनाव लड्ने?
अनि अब उनको दाउ चाहिँ के हो भने सरकार बन्छ, म चाहिँ यो लामिछानेको दाउ अब बालेनकै सरकार बन्छ, अनि बालेनले मेरो मुद्दा विथड्र गरिदिन्छ, विथड्र गरेपछि मेरो चुनाव जित्छु म, त्यो जितेको चुनावमा शपथ ग्रहण हुन्छ, अनि पार्लियामेन्टमा आएपछि फेरि म बालेनलाई हटाएर म प्रधानमन्त्री हुन्छु। उनको पनि खुब त त्यही हो, त्यहाँ त्यो कम्पिटिसन
ए त्यो त भस्मासुर जस्तो भयो।
अनि मान्छे मारामार भइहाल्छ मान्छे।
ओ राजाले संसद पुनर्स्थापना गरिदिए अनि त्यही संसदले खाए जस्तै
अनि त्यही यी दुईटाको पछि गएर ओली र माधवको जस्तै झगडा हुन्छ।
बालेन्द्र शाह र रवि लामिछाने
सानको यदि रवि लामिछानेले भने जस्तो भयो भने मान्छे चुनाव उसले पनि चुनाव जित्यो
मुद्दा फिर्ता लिइदियो, उनी प्रधानमन्त्री भए, चुनाव जितेर आए, रासोपा ठुलो पार्टी भयो भने,
आए भने यो खेल हुन्छ। तर त्यो अब भने जस्तो हुन्छ कि हुँदैन। मान्छे अब के छ भने त्यहाँ जित्ने बालेनले जित्ने, ओलीले हार्ने, अनि ठुलो पार्टी चाहिँ नहुने भयो भने त्यो पनि हुँदैन। अब होइन, अब चाहिँ ओलीले हारे भने मैले भन्ने अघि भने ओलीले चुनाव हारे भने त ओली मात्रै होइन, मैले पहिलेदेखि भन्थेँ एमालेको टिमैलाई स्वाहा बनाउँछन् ओलीले।
अनि ओली हारे भने एमालेको टिमैलाई स्वाहा बनाउँछन्।
किन ओली किन होइन ओली नै हार्ने भए भने एमालेको अधिकांश मलाई लाग्छ अहिलेको आधा पनि क्यान्डिडेटले चुनाव जित्दैन, किन ओली विरोधी लहर त अगाडि नभइकन त ओलीले हार्दैन।
त्यो भने के? ए भनेपछि भयानक ठुलो पराजय सामना गर्नुपर्छ एमाले।
अनि भएन बङ्गालको जस्तो पश्चिम बङ्गालमा मार्क्सवादीले चुनाव हारे जस्तो चाहिँ हराइमा एमाले पुग्छ। किन एमाले ओलीको नेतृत्व आएपछि नै एमाले खस्किँदै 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 चाहिँ अब दुई दुईचोटिमा चाहिँ पार्लियामेन्ट विघटन गर्दा अदालतले कान समातेर निकाल्यो, पछि गएर जेनजी उठेर कान समातेर भगाए। चाहिँ अब त्यहाँ आएर पार्टीमा सबैलाई लखेटेर एक्लै उनी आए र अहिले चुनावमा जाने बेलामा पनि त्यहाँ गुटलाई बलियो बनाउने नाउँमा त असन्तोष बढ्दै आयो। त्यस पछाडि त्यहाँ ओलीले चुनाव हार्ने भने त हारे भने त ओली मात्रै होइन, ठुलो टिमले नै हार्छ, पोलिटिकल देशमा यिनी पनि जान्छन्।
अनि ओलीको अवस्था त्यो पार्टीमा के रहन्छ त? किनभने चुनाव हारेपछि एमालेको त कार्यकर्ता झन् ठुलो जमात छ, अनि त्यो महाधिवेशन प्रतिनिधिहरू पनि हुन्छन्, पार्टीको केन्द्रीय समिति पनि हुन्छन्, बाँकी रहेका जो चुनाव जितेर आएका सांसद पनि हुन्छन्, तिनीहरूले के ओलीलाई निष्कासित गर्ने प्रयत्न गर्लान् कि नगर्लान्, अथवा के अवस्था होला त्यसमा, एमाले भित्र के प्रभाव पर्छ?
अनि त्यसको एउटा होइन, त्यसमा ओलीका नजिकमा रहेका 10-15% मान्छेहरू ओलीको निम्ति एउटा दास मनोवृत्तिमै उभिया छन्। किन भन्दा जे गरे पनि ओलीलाई उनी नछोड्ने ठाउँमा 10-15% होलान्, तर अरूको ठुलोको विद्रोह हुन्छ।
मतलब जे गरे पनि ठिक,
किन अब उनीहरूको ओलीले गर्दा उनीहरूको सबैको फ्युचर त सकियो, पोलिटिकल फ्युचर त सकियो,
के ओलीले राजीनामा गर्छन् कि बाध्य पार्छन् कि अथवा फुट्छ के?
बाध्य पार्न सक्छन्। किन ओली चाहिँ ओलीलाई चाहिँ केन्द्रीय समितिबाट निकाल्न सक्छन् चुनाव हारे भने।
मतलब ओलीलाई निकाल्छन्,
त्यही भएर ज्यान फालेर ओली अहिले पनि लागिराख्या चाहिँ के भने पहिले नै यिनले सहज रूपले लिडरसिप छोडेर अनि सहमतिको लिडरसिप, त्यसमा पनि एमालेको विकल्प भनेको विद्याजी नै हो। अब विद्याजीलाई ल्याएर स्थापित गरे भए यिनी एउटा हनुमान चाहिँ परमेश्वर जस्तो भएर बाहिर बस्थे, यिनकै आदेश चल्थ्यो, त्यो बुद्धि त यिनले सिद्ध्याए। अब यिनी अब चुनाव हारेर जानु पर्यो भने त लखिटेकै अहिले शेरबहादुरकै हैसियत भन्छ, किन शेरबहादुरले जति गरे पनि अब अदालतले उल्टाएर शेरबहादुरलाई नै सभापति बनाइदियो भने त बेग्लै कुरो भयो, त्यो सम्भावना त साह्रै कम। त्यसपछि अब शेरबहादुरको गुट आएर फेरि पार्टी हालीमालीमा पुग्ने सम्भावना त साह्रै कम छ गगनको कब्जामा होइन।
मतलब गगनको कब्जामा गयो। अब शेरबहादुरहरूको दैया केही चल्दैन,
अनि एकछिन यो पनि के सम्भावना छ, उनीहरूको फेरि अधिवेशनको कुरो छ काङ्ग्रेसको, त्यो अर्को महाधिवेशन आउँछ, त्यो महाधिवेशनमा यो चुनावमा अहिलेको चुनावमा काङ्ग्रेसको शेरबहादुरको दाउ चाहिँ के हो भने अहिले यो चुनाव भइहाल्यो भने त्यो चुनावमा गगनको मेजोरिटी अथवा गगनको प्रभाव कम गरिदिने, कममा कम सदस्यले जित्ने भयो भने त अधिवेशन आउँदो अधिवेशन छ त्यसमा गगनले हार्छ।
नियमित अर्को महाधिवेशन हुन्छ, यो त विशेष हो, 1-1.5 वर्ष मात्रै चल्ने भयो।
अब
ए सांसद नेपाली काङ्ग्रेसकाबाट सांसद कम जित्यो भने काङ्ग्रेस फुच्चे पार्टी भयो भने के गगन सिद्धिन्छ?
गगन सिद्धिन्छ, किन अधिवेशनमा गगन सुनिँदैन, अर्को कोही नेता आउला, शेखरै आउला अथवा शेरबहादुरलाई नै त ल्याउँदैन एकचोटि गइसकेपछि।
शेरबहादुरको गयो राजनीति,
शेरबहादुर गयो, त्यसपछि आउने सम्भावना धेरै शेखरको हो। शेखरको त अस्ति नै चान्स थियो, यिनी यतापट्टि मेजोरिटीको के उनीहरूको विशेष अधिवेशन बोलाउने डेलिगेटको मेजोरिटी उपस्थित भएपछि शेखर राजनीतिज्ञ थिए भने खुरुका त्यो मेजोरिटीतिर बैठकमा आएको भए मलाई लाग्छ अहिले नै बालेन्द्र शेखरको बिचमा पद बाँडाबाँडा हुन्थ्यो, पार्टी अध्यक्ष एउटा हुने, प्रधानमन्त्री एउटा हुने भन्ने स्थितिमा पुग्दा शेखर कि त पार्टी अध्यक्ष
बाले होइन गगन गगन गगन
गगन सर बाले भन्नुहुन्छ, उहाँ चाहिँ शेखर गगनको बिचमा बाँडफाँट हुन्थ्यो, दुईटामा एउटा पार्टी अध्यक्ष एउटा प्रधानमन्त्री बाँडिनेमा जान्थे र काङ्ग्रेस अझ सजिलो गरी अगाडि जान सक्थ्यो।
शेखर कोइराला र गगन बीच बाँडफाँड हुन्थ्यो।
यिनले बुद्धि पुर्याएनन्। अब
ए यदि यो फागुन 21 को चुनावमा नेपाली काङ्ग्रेस पार्टी फुच्चे पार्टी भयो, कम सांसदले जिते भने गगन स्वाहा हुन्छ, गगन स्वाहा हुन्छन्, शेखर कोइराला स्थापित हुन्छन्, त्यसो सम्भावना उनको।
आउँदो अधिवेशन स्वाहा हुन्छ, ओके, धेरै सम्भावना शेखर
अनि तपाईँले अघि पोलिटिकल डेथ हुन्छ केही नेताको भन्नुभयो नि, त्यसमा तपाईँले पहिलो भन्नुभयो पुष्पकमल दाहाल, दोस्रो भन्नुभयो केपी शर्मा ओली, तेस्रो भन्नुभयो यदि बालेन्द्र शाह चुनाव हारे भने उनको पनि मृत्यु, पोलिटिकल मृत्यु हुन्छ।
यिनको डेथ हुन्छ।
अनि तपाईँले अरू भनेको चाहिँ को कसको मृत्यु हुन्छ,
अब होइन, अब पोलिटिकल डेथमा मलाई लाग्छ त्यो हाइटमा छैनन् हाम्रो गगन। अब गगनले चुनाव पछि अधिवेशनै हारे भने पनि उनको पोलिटिकल डेथ हुँदैन, चाहिँ मौका आउँछ, उनको मौका उमेरले पनि छ, चाहिँ अरू विभिन्न कारणले पनि अधिवेशनमा हारे हुन्छ, किन उसले त अलिक डेमोक्रेटिक पोस्टरमै गयो नि।
मौका आइरहन्छ।
चाहिँ
अनि यसमा यो पूर्णबहादुर खड्का र त्योभन्दा पनि अझ माथि अनि शेरबहादुर देउबाको चाहिँ के भयो?
पोलिटिकल शेरबहादुरको त पोलिटिकल डेथ भयो, फर्किन्छ अहिले भइसक्यो।
भइ नै सक्यो, शेरबहादुरको पनि भयो,
चाहिँ शेरबहादुरको भयो, अब प्रचण्डको हुन्छ र चुनावमा बालेन्द्र ओली जो जसले हार्छ त्यसको पोलिटिकल डेथ हुन्छ। अब मलाई लाग्छ बालेनले हार्यो भने एक दुई वर्ष चर्चा आउँछ, उनको त फेरि उठ्ने ठाउँै हुँदैन, किन पार्टी कार्यकर्ता छैनन्। यता राजस्व राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता हुन पनि उनी बाचाल छैनन्। बाचाल हुन त चाहिँ अब कि त लामिछाने फर्केर आउनु पऱ्यो, लामिछाने सरकार बनाएन भने लामिछानेलाई आउन त अरू 5 वर्ष लाग्छ, किन मुद्दा जितेको छु हुँदैन। म चाहिँ अब त्यस कारण अर्को वाग्ले, अब वाग्लेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जान सक्छ। यहाँ बालेनको जान
जान सक्छ। त्यसको के आन्तरिकै कारणले कि अरू पनि कुनै कारण?
आन्तर बाह्य पनि कारण के हुनसक्छ भने धेरैले भन्छन् उनी काङ्ग्रेस ब्याकग्राउन्डको हुन् वाग्ले। अब काङ्ग्रेस ब्याकग्राउन्डको भएपछि अब अहिले यो गगनसँग अब गगनै नेतृत्व भयो भने यी दुईटाको तालमेल बन्न सक्छ। चाहिँ त्यसले गर्दाखेरि उनी नेता भएर नेता भएनन् अथवा भए भने पनि त्यो पोलिटिकल डेथ हुने लेभलमा पुग्दैनन्। मलाई जहाँसम्म लाग्छ अहिले शेरबहादुरको कार्यवाहक हाम्रो खड्काको पनि पोलिटिकल डेथ हुने होइन, उनको उमेर छ। अब यो उसको पोलिटिकल डेथमा त यिनै 3-4वटा मैले भनिहालेँ, चाहिँ शेरबहादुर भइहाले, अब यो चाहिँ प्रचण्ड भइहाले, अथवा ओली र यी दुईटामा कसको छिटो पोलिटिकल डेथ हुने हो? ओलीको ओलीले चुनाव जित्यो भने त्यति धेरै ओलीको पार्टीमा पनि अरू चाहिँ आधा उधीले चुनाव जित्छन् मा चाहिँ, अथवा पहिलेको जुन चाहिँ चुनाव जितेको सिट छ त्यो सिटको आधा उधी एमालेमा आउँछ। त ओलीले नै चुनाव हार्यो भने आधा उधी पनि आउँदैन,
ओलीले हारे भने चाहिँ एमालेको त्यो हविगत हुन्छ, किनभने ट्रेन नै विरोधमा गएछ भनेर बुझ्नुपर्ने हुन्छ।
त्यो आउँछ। र ओलीको त ओलीको पनि पोलिटिकल डेथ हुन्छ।
अब यसो ट्रेन हेर्दा चाहिँ तपाईँ अलि स्वतन्त्र ढङ्गले त्यो हेर्न सक्ने ल्याकत राख्ने व्यक्ति भएको नाताले प्रश्न गरे, यो चुनाव हुने कि नहुने भन्ने एउटा प्रश्न उठिरहेको छ। चुनाव भयो भने चाहिँ पुराना पार्टी र नयाँ पार्टी बीच र नेपालको राजनीतिमा कतिवटा शक्तिहरू चाहिँ उपस्थिति दर्शाउन सक्लान्, के होला भनेर एजम्पसन, तपाईँको अनुमान विश्लेषण के छ?
होइन, चुनाव भयो भने मलाई दुई तिनवटा कुरो लाग्छ। चुनाव भयो भने कसैको मेजोरिटी आउँदैन, बहुमत कसैको आउँदैन, अनि हङ पार्लियामेन्ट बन्छ एक।
बहुमत कसैको आउँदैन,
अब दोस्रो कुरो, चुनाव जित्यो भने यहाँ अन्तर्राष्ट्रिय रूपले प्रो अमेरिकन फोर्स बलियो हुन्छ,
अमेरिका परस्त शक्ति,
अमेरिका परस्त शक्ति बलियो हुन्छ। किन यहाँ अहिले देखेका पोलिटिकल पार्टीहरूले अब हुन त घोषणापत्र निकाल्दाखेरि के के भन्छन् त अझै बाँकी छ। अब घोषणापत्र निकालेर हाम्रा दुई छिमेकीहरूसँग पनि सहकार्य गर्ने कुरोको कमिटमेन्ट घोषणापत्रमा आयो भने त त्यो समस्या एमालेमा पनि छ। घोषणापत्रले के बोल्छ, किन अहिले के देखिन्छ भने सबै पोलिटिकल पार्टी एमाले, यो नेपाली कम्युनिस्ट अनि काङ्ग्रेस अनि राष्ट्रिय स्वतन्त्रता यो बालेनको पार्टी त यी सबै प्रो अमेरिकन ढाँचामा छन् भन्ने आम मान्छेको चर्चा छ। अब भित्री के हो खेल भन्ने त उनले चुनावी चाहिँ घोषणापत्र निकाल्नु पर्यो, त्यहाँ भन्नु पर्यो विदेश नीति के हुन्छ। दुईवटा कुरो अब सबै पार्टीमा के छ भने विदेश नीति एउटा, अनि आन्तरिक नीतिमा संविधानबारेको दृष्टिकोण चाहिँ संविधानमा के दृष्टिकोण ल्याउने हो। राष्ट्रिय सम्मेलन एउटा चर्चा छ, राष्ट्रिय सम्मेलन ल्याएर सबै देशका पोलिटिकल फोर्सदेखि राजा समेतको सम्मेलन राखेर संविधान संशोधनमा जानुपर्छ भन्ने एउटा राय देशभित्र छ। त्यसबारेमा उनीहरू के भन्छन् या बोल्दै बोल्दैनन्। अथवा संविधान सुधारको बारेमा नेपालको संविधान नेपाली अनुसारको, नेपाली चिन्तन अनुसारको बनाउनु पर्छ, कम खर्चालु बनाउनु पर्छ, अनि विदेशीहरूको आड भरोसा नगरेर स्वदेशी कल्चरलाई संस्कृतिलाई नै उठाउने हुनुपर्छ भन्ने जुन एउटा माग छ, देशव्यापी रूपको त्यो माग छ, त्यसबारेमा यी पोलिटिकल पार्टीहरूले के भन्छन् त यसले पनि उनीहरूको फ्युचर, पार्टीको फ्युचर पार्टीका नेताहरूमाथि भर गर्छ।
मतलब घोषणापत्रमा यो कुरा आउनु पर्यो, क्लियर आउनु पर्यो।
अब आउनुपर्छ। अब अनि यो कुरो क्लियर नआएसम्म मलाई चाहिँ कसैको त्यसले उनीहरूको विदेश नीति क्लियर हुँदैन। अब मान्नुहोस् न, त्यो क्लियर नगरिकन प्रो अमेरिकन अहिले देखिएको प्रो अमेरिकन लगाव जुन छ सबै पोलिटिकल पार्टीको, त्यही लगावकै भरमा उहाँ चाहिँ चुनाव भयो र तिनैकै हङ पार्लियामेन्ट बन्यो भने त 6 महिनामा पनि त्यो हङ पार्लियामेन्ट 6 महिना पनि टिक्न गाह्रो हुन्छ। किन दुइटै छिमेकीहरू जस्तो अहिले देशमा के छ भने अस्थिरता मचिने कारणमध्येमा 72मा घोषणा गरेको यो संविधानमा हाम्रो दक्षिणी छिमेकीले चाहेको के थियो भन्दा हाम्रो सानो देश भए नातामा ठुला देशले हाम्रो देशको पोलिटिक्समाथि चासो त राखेकै छन्। त्यो चासोमा उनीहरूले राखेको के थियो भने हिन्दू स्टेटको एउटा माग थियो। हिन्दू स्टेटको माग भनेको चाहिँ इन्डियामा हिन्दू स्टेट बनाउन नसकिने, किन त्यहाँ मुस्लिमहरूको क्रिस्चियनहरूको जुन प्रभाव छ, अनि अब इन्डियाको लिडरसिप, बीजेपीको लिडरसिप भनेको हिन्दू संस्कारको लिडरसिप छ र उसले पुराना धेरै कुराहरूलाई उल्टाउँदै राज्य नै हिन्दू स्टेट बनाउन नसके पनि संस्कार, संस्कृति र प्रवृत्तिमा चाहिँ हिन्दू स्टेटलाई अगाडि लिएर आएको मोदी सरकारले 10 वर्षमा देशमा प्रगति पनि गरेको छ, आर्थिक प्रगति पनि गरेको छ, अनि समुन्नति पनि गरेको छ, भ्रष्टाचार पनि घटाएको छ। त त्यति गरेर पनि उसले हिन्दू स्टेट त्यहाँ बनाउन नसक्दा विश्वमै एउटा हिन्दू स्टेट त बनाउँ भनेर उनीहरू लागेका थिए 72देखि नै यहाँ नेपाललाई हिन्दू स्टेट बनाउन, जुन नेपालका त्यतिखेर नेताहरूले मानेनन्। अब मेरो विचारमा चाहिँ के थियो भने हामी भर्खरै गणतन्त्र घोषणा गरेको नेपालले हिजो राजतन्त्रको नाउँमा अन्तर्राष्ट्रिय हाम्रो सम्पर्क थियो, राजतन्त्र हटाइसकेपछि त्यो अन्तर्राष्ट्रिय सम्पर्क त हट्यो। अब त्यो हटेपछि अब अर्को सम्पर्क भनेको हिन्दू स्टेटको थियो। त्यो हिन्दू स्टेट राखेर इन्डियाले त्यसलाई आड भरोसा दिया भए इन्डियाकै आड भरोसामा हामी धेरै अगाडि जान्थ्यौँ। त्यति मात्रै नभइकन विश्वभरिका 4 अरब हिन्दूहरूको सपोर्टले एउटा मात्र हिन्दू देश भन्ने नाउँमा त्यसले पनि हाम्रो देशको अन्तर्राष्ट्रिय प्रभावलाई असल प्रभावमा परिणत गर्न सक्थ्यो। अब त हिन्दू स्टेट त भने भोलि नचाहिने स्थिति आयो भने 10 वर्ष पश्चात 50 वर्ष पछाडि फर्काइदिए पनि चेन्ज गरे पनि हुन्थ्यो, भएन। त्यो कल्चरकै आधारमा हाम्रो चाहिँ विदेश नीति बलियो हुँदै गयो भने फर्काउनु पनि किन परेको थियो र? हामीले यहाँ क्रिस्चियनहरूलाई ल्याएर बलवान बनाउनु त परेको थिएन, तर नेताहरूको कुबुद्धिले त्यो कुरो नगर्दा अहिलेसम्म देशमा अस्थिरता छ। अहिले गणतन्त्र ल्याएर गणतन्त्र जस्तो भएन भन्ने आधार एक, अनि गणतन्त्र भएर एउटा अराजकतामा चाहिँ ल्याउने संसदीय व्यवस्थामा भ्रष्टाचार मात्रै मौलायो दुईमा चाहिँ, अनि छिमेकीहरूको सदाशयले मा चाहिँ यहाँ यिनलाई सद्बुद्धि आउने बाटो पनि बन्द भयो। किन यिनीहरू त्यहाँ न चिनसँग यिनीहरू सहकार्य गर्न तयार छन्, न इन्डियासँग सहकार्य गर्न। गणतन्त्रको नेताहरूको सम्पर्क भनेको उत्तर र दक्षिण दुइटै चाहिँ 72देखि नै उत्तर दक्षिणसँग यिनीहरूको रिलेसन छैन। अब आन्तरिक रूपमा पनि त्यो कुरो नभएको हुनाले म चाहिँ त्यो अवस्था भएको हुनाले मलाई चाहिँ अहिले यो विदेश नीतिमा म जोड गरे चाहिँ के हो भने दुई छिमेकीलाई सँग सहकार्य गरेर अगाडि जाने विदेश नीति आएन भने अनि बनेको हङ पार्लियामेन्ट जुन हुनुहुन्छ, हङ पार्लियामेन्टको त विकल्प छैन, एउटै अहिले पनि
बहुमत ल्याउँदैन।
मलाई त बालेनकै पार्टी जति चर्चामा आएको छ त्यो चर्चा अनुसारकै भोट हाल्यो भने पनि बहुमत आउँदैन।
त सर, यहाँले जो विदेश नीतिको कुरा गर्नुभयो नि, केही समय अघि नेपालका एक से एक नेताहरू दिल्ली गए, बाबुराम भट्टराई गए, त्यसको लगत्तै पुष्पकमल दाहाल गए, आरजू राणा देउबा गइन्, स्वर्णिम वाग्ले जसको तपाईँ चर्चा गरिरहनु भएको छ उनी पनि गए, अरू पनि कैयौँ नेताहरू गए। बाबुराम भट्टराईले गोर्खाबाट उम्मेदवारी दिए अनि उम्मेदवारी फिर्ता लिए। फेरि उनले म अब अभिभावक बन्छु भने, अभिभावक बन्छु भनेको त्यो रामचन्द्र पौडेलले ठाउँ ग्रहण गरेको ठाउँ मेरो हो भन्ने आशयका रूपमा मानिसले बुझेका छन्, किनभने उनी दिल्ली गए, त्यहाँ स्वर्णिम वाग्ले पनि गएका छन्। तपाईँले भने चाहिँ बालेन्द्रको एउटा स्थिति हुँदा उनको पोलिटिकल डेथ हुने, रवि लामिछाने प्रधानमन्त्री हुन नसक्ने, मन्त्री हुन नसक्ने, सांसद जिते पनि चुप लाएर बस्नुपर्ने, संसदीय प्रक्रियामा सामेल हुन नसक्ने, यी यावत काङ्ग्रेस पनि फुच्चे पार्टी हुने, एमाले पनि फुच्चे पार्टी हुने, नेकपाको त झन् अर्को हविगत हुने, यो सबै दृश्य हेर्दाखेरि त भारतको प्रभावबाट टाढा छन् र अनि चीनको नेपाल मामिला हेर्ने प्रमुख नेपाल आइन् रे, 2-3 दिन कता कता भेटिन्, विभिन्न नेताहरूलाई भेटिन्, केही आश्वासन दिएर पनि गइन् र ठुलो एउटा प्रतिनिधि मण्डल चीनको नेपाल पनि आउँदैछ रे यो चुनावभन्दा पहिले नै। अब यी सबै दृश्य हेर्दा जेनजीको मुभमेन्ट त्यो भदौ 23 र 24 मा अनि काङ्ग्रेस र एमालेको नेताहरूको भनाइअनुसार पाश्चात्य शक्तिले, पश्चिमा शक्तिले उचालेको भन्ने उनीहरूको भनाइ, सुशीला कार्कीको उपस्थिति, अनि यसो हेर्दाखेरि फेरि सुशीलाले त्यत्रो ज्यान गयो त्यसलाई सम्बोधन पनि गर्न सकेनन्, चुनाव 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 भनेर मात्रै बसिरहन्। यो सबै दृश्यलाई हेर्दा त के भयो त, उपलब्धि के भयो, हुने के, यो के हो यो?
होइन, यहाँले जुन कुरो गर्नुभयो, मैले यस बारेमा मेरो जानकारीमा दिने मान्छेहरूले दिएका खबर अनुसार अब जेनजी पछाडि जेनजीको मागलाई त सुरुमै तुवाइयो, किन राष्ट्रपति रामचन्द्र पौडेल अनि र काङ्ग्रेसका भित्री शक्तिहरू र एमाले समेतको सरसल्लाहमा सुशीला कार्कीलाई लिएर आए। सुशीला कार्कीलाई लिएर आउँदैमा चाहिँ तपाईँको पनि अलिकति मैले कुनै इन्टरभ्यूमा टिप्पणी देखाएको थियो, सुशीलाको त यस्तो हो नि ब्याकग्राउन्ड भन्ने मैले पनि सुनेको थिएँ, कहिले कहिले मैले पनि त्यही सुनेको थिएँ कि उनी पूर्व अमेरिकन लभर्समा थिइन्। र अब अहिले त्यहाँबाट आएर मैले अब विदेशी नीतिलाई जोड दिएको भने चाहिँ यी सबै नेताहरू प्रो अमेरिकन ट्युनिङमा छन् र उनीहरूले त्यो ट्युनिङ सुधार गरेनन् यिनीहरू। र त्यही बिचमा सायद रामचन्द्र राष्ट्रपतिलाई केही इन्फर्मेसन आयो, मैले सुन्नमा आएको, कति गलत हो कति सही हो थाहा छैन। त्यही भएपछि यी तिनवटा नेताहरू काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई रामचन्द्रले बोलाएर यस्तो यस्तो हल्ला आएको छ, दिल्ली बुझ भन्ने सूचना आएपछि यी सबै नेताहरू दिल्लीतिर लागे। अब दिल्लीतिर लागेर त्यहाँ दिल्ली पनि इन्डियामा दुईवटा सेक्सन छ, एउटा काङ्ग्रेस आईको सेक्सन, यी सबै नेपालका पोलिटिकल लिडरहरूको उपज भनेको माधवदेखि प्रचण्डदेखि चाहिँ रामचन्द्र सबै काङ्ग्रेस आईको नजिकका हिजोका कार्यकर्ता, पुरा
मतलब पुराना भारत, पुरानो भारत, नयाँ भारतसँग होइन
नयाँ भारततिर यसो मुख देखाउने कुरो हो, भित्री दिल जोडिएको चाहिँ यिनीहरू काङ्ग्रेस आईसँगै छ। र यिनीहरूले त्यहाँ गएर बुझेर के आयो, अब के के भन्यो र यिनीहरू आएर त्यहाँदेखि अनि श्यामशरण मार्काका यिनीहरूलाई यहाँ आइसकेपछि सबैको ट्युनिङ के भने चुनावमा गयो।
भनेपछि श्याम शरण मार्का, श्याम शरण मार्ग
चुनाव नहुने बित्तिकै स्थिति चाहिँ यो 12 बुँदेबाट उत्पन्न भएको स्थिति चाहिँ खतरा हुन्छ, किन चुनाव हुँदैन, चुनाव भएपछि आन्दोलन हुन्छ, आन्दोलन भएपछि सेना आउँछ, सेना आएपछि स्थिति हाम्रो कन्ट्रोलभन्दा बाहिर जान्छ भन्ने मूल्याङ्कनमा चाहिँ ओली लगायत चर्चा गरेर ओली आयोगमै नजाने कुरोदेखि र चुनावमा जाँदै नजाने कुरो गर्दा गर्दै यो कुरो पनि ओलीका मान्छेहरू पनि दिल्ली गएका छन्। यी सबैले चुनावमा यिनीहरू जाने भए र अहिले चुनावमा जाने अनि चुनावमा आफ्नो मेजोरिटी ल्याउने एउटा पक्ष अगाडि देखा परेको छ। र यसैको चाहिँ यहाँले भने जस्तो त्यो इन्फर्मेसन पछाडि अब यिनी काङ्ग्रेस आईसँग कुरो गरेर काङ्ग्रेस आईको ब्लक चाहिँ अमेरिकन ट्युनिङमा जाने यी नेताहरूको धेरै हैसियत यो। अब यो त्यसै रूपमा विदेश नीतिमा चाहिँ दुईवटा हाम्रा छिमेकीप्रति सहकार्य गर्ने नभइकन चुनाव संशोधनको बाटोमा त अमेरिकनहरू छँदै छैनन्, यिनीहरू पनि छैनन्।
अब यो बाटोतिर पनि यिनीहरू हात नहाल्ने स्थिति आयो भने हङ पार्लियामेन्ट त विभिन्न कारणले बन्ने हो, बनेको हङ पार्लियामेन्ट 6 महिना पछाडि त्यसले बोलाउने भनेको त सडकै तताउने हो। सडकै तातिसके फेरि सरकार म चाहिँ होइन, यो अहिले नै विदेश नीतिमा समदूरी, छिमेकीकोसँगको समदूरी आयो भने सायद हङ पार्लियामेन्ट नै भएर पनि विदेशीहरूलाई केही फरक पर्दैन।
ए फेरि अर्को विद्रोह,
किन नेपालको उन्नति होस् भन्दा पनि आफ्नो लगाव कायम होस् भन्ने न हो विदेशीहरूको धेरै कुरो चाहिँ के हो भने आफूले आफ्नो अनुकूल नेपाल बनोस् भन्ने कुरो हो।
मतलब केही समय चल्छ,
अनुकूल बन्दाखेरि त यहाँभित्र द्वन्द्व भयो भने द्वन्द्व भइरहन्छ, त्यसले केही असर गर्दैन। अब मोटो रूपमा त्यो भएको हुनाले चाहिँ अब त्यो विदेश नीतिमा सुधार आयो भने तुरुन्तै परिवर्तन हुँदैन। अब यदि यी नेताहरूको विदेश नीतिमा असर आएन अनि संविधान सुधारको कुरो पनि आएन भने बन्ने हङ पार्लियामेन्ट भनेको 6 महिनाको लागि हो, फेरि द्वन्द्व चर्किन्छ। त्यो द्वन्द्व पछाडि धेरै सम्भावना छ यी नेताहरूको कुबुद्धिले यिनीहरूले ल्याएको यो गणतन्त्र र यिनीहरूले चाहिँ स्थापित गरेको जुन यो संसदीय डेमोक्रेसी छ, जुन अराजकताको माउ छ, गुण छ, यो बिदाई हुन सक्छ, यो देशबाटै हट्न सक्छ, हुन सक्छ।
मतलब विदाई हुन सक्छ। त यो अवगुण विदा हुन्छ भने त त्यो राम्रो कुरा हो त।
त्यो त राम्रो, त्यो त मैले भन्दैछु उनीहरूले यसलाई राम्ररी सुधार गर्न सकेनन् भने त फालिनुभन्दा अर्को त उपाय छैन।
अवगुण जो जसले अपराध गरिरहेछ, अस्थिरता गरिरहेछ,
यसै रूपमा यस्तै विदेश नीति, यस्तै संविधान अनि यस्तै देशको कुचक्र खेलिरहने हो भने यसको आयु, यो सिस्टमको आयु लामो छैन।
यो 12 बुँदेको चाहिँ के भयो अब?
होइन, 12 बजे जान्छ त्यतिखेर। 12 बजे गएपछि अब कस्तो आउँछ ठ्याक्कै ज्योतिषी पाराले यस्तो सिस्टम आउँछ त भन्न सकिँदैन। तर यो संसदीय गणतन्त्र जान्छ, चाहिँ यिनी नेताहरूको कुबुद्धिले जान्छ। यो यिनीकै कुबुद्धिले, जस्तो अस्ति ओलीले उनकै कुबुद्धिले त 23 गते जेनजीहरू अगाडि उठ्यो नि। अब अहिले जति उनले ढाँटढुँट गरेर म भाग्या होइनदेखि कुरो गरेर मैले त गोली हानेकै होइन, अरू जम्मै विकास निर्माणका कामको चाहिँ ओलीले मैले गरे भन्ने, उनकै शासनमा उनकै आदेशबाट चलेको गोलीकाण्डमा जो युवाहरू मारिए त्यो चाहिँ उनीहरू नैतिक जिम्मेवारी पनि नबोक्ने, म चाहिँ त्यो त बेमानी कुरो छ। त्यो बेमानी कुरोले मा चाहिँ स्थितिको पोजिटिभ पन्त ल्याउँदा यस्तै यस्तै रवैया, किन अब पछाडि चुनाव पछाडि पनि विदेश नीति र संविधान संशोधनको कुरो आएन भने म चाहिँ मलाई त विदेश नीति भनेको मैले बुझा धेरै चाहिएको छैन, दुईटा छिमेकीप्रति आश्वस्त रहने अनि अमेरिकासँग पनि चिडिने होइन, उसँग पनि दौते सम्बन्ध राम्रो राख्ने, तर दुईटाको छिमेकीको दौते सम्बन्ध बराबर, किन विशाल दुईटा राष्ट्र छन्, विश्वको पहिलो नम्बरमा जान खोजिराखेका चिन अनि पाँचौँ नम्बरमा पुगिसकेको इन्डिया, जो हाम्रा दुईतिरका विशाल मित्र छन्। अब यिनीहरूसँग पौठे जोरी खेलेर हाम्रो करिब 3 करोड पपुलेसनको 1 लाख सेना टिक्न सक्ने अवस्था छैन। अहिले त कतिसम्म गर्छ भने अहिले स्थिति चर्किँदै गयो भने इन्डियन सेना अमेरिकाले चाहिँ अर्जेन्टिना के अरे त्यो राष्ट्रपति अस्ति लिएर आयो, चाहिँ अब त्यो राष्ट्रपतिलाई आफ्नो सेना पठाएर भेनेजुएलाको राष्ट्रपतिलाई सडकका आफ्नो वासिङटनमा ल्याएर बन्दी बनाए जस्तै अब यहाँ स्थिति अलिअलि चर्क्यो र इन्डियामा अलिक टेरोरिस्ट मुभ बढ्यो भने त्यसको अब्जस चाहिँ नेपालमा त्रिभुवन एयरपोर्टले पाउँछ।
भेनेजुएलाको भन्नुभयो, सुतेको ठाउँ,
त्रिभुवन एयरपोर्टमा इन्डियन सेनाले आएर क्याप्चर गर्छ, नेपाली सेनाले केही गर्दैन भन्ने हल्लामा देशव्यापी रूपले चलिराखेको छ। चाहिँ किन यहाँको अब इन्डियाको टेरोरिस्ट मुभको लागि पाकिस्तानबाट टेरोरिस्ट आउनु भए, युरोपबाट टेरोरिस्ट आउने भयो भने एयरपोर्ट त्रिभुवन एयरपोर्टमै आउनु पऱ्यो। यहाँबाट चाहिँ फ्री पासपोर्ट सिस्टम हुँदा त्यहाँबाट इन्डियातिर जाने भए यही गइराखेका छन् भन्ने इन्डियन सेक्युरिटीको मूल्याङ्कन छ भनेर भन्छन्। कति हो भित्री, म त त्यहाँभित्रकै गुमस्ता त होइन मैले।
मतलब भेनेजुएलाबाट हामीले सिक्नुपर्छ भने।
अब अनि भेनेजुएलाले अमेरिकासँग पनि अलिकति समदूरी कायम गर्दै अगाडि गएको भए जस्तो यो रुसको के अरे रुसको छिमेकी उक्रेन, त उक्रेनले पनि रुससँग ठुलो शक्ति भएको नातामा रुससँग मिल्ने नै होइन, रुससँगको सहकार्यलाई अगाडि बढ्दै गएको भए यो दुर्दशा हुँदैन थियो। चाहिँ अब त्यही अवस्थामा हामी चाहिँ यहाँ दुईवटा छिमेकीसँग पौठी जोरी खेल्ने नाउँमा अमेरिकाको नीतिलाई अँगालो हाल्न खोज्यौँ र अमेरिकाको सुर चाहिँ नेपाल टेकेर उत्तर र दक्षिणमा जुन विध्वंस गर्ने जुन नीति छ भन्ने जुन विश्वव्यापी अनुमान छ त्यसलाई बल दिने कुरो गऱ्यौँ भने त हामी पनि तिनी जस्तो हुन्छौँ। चाहिँ त्यो हुनको लागि र त्यसलाई हटाउनुको लागि त यहाँ 12 बुँदे यो जुन अराजक डेमोक्रेसी छ यसलाई हटाउन दुईवटा छिमेकीहरू लाग्छन्। जस्तै यहाँले भन्दै हुन्छ चिनियाहरूको पनि एउटा तल्लो तहको चाहिँ यो भ्रमण टोली आएर यहाँ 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 चाहिँ अनि तल्लो तहको आएर पोलिटिकल पार्टीका धेरै नेताहरूलाई भेटेका छ, तल जुनियर नेताहरूलाई पनि भेटेका छन्, केन्द्रीय तहमा आएका जुनियर नेताहरूलाई पनि भेटेर उनीहरूले खोजेको छ नेपालमा के छ र के हुन्छ भन्ने आकलन गरेर गए भन्ने चर्चा अगाडि आएको छ।
नेपाल मामिला हेर्ने तल्लो नै हो, ठिकै भन्नुभयो।
र अब त्योभन्दा अर्को पोलिसी लेभलको चिनिया टोली पनि आउँदैछ अरे। अब त्यसै गरी इन्डियाका पनि टोलीहरू आएको आइछन्। यो सबैले के हेर्दैछन्, यही चुनाव हेर्दैछन्। चुनावमा यी नीति, यी पार्टीहरूले कस्तो नीति तय गर्छन् अनि त्यो छिमेकीप्रति उनीहरूको के आरोप रहन्छ, त्यस पछाडि अनि हामीले कस्तो पोलिसी बनाउनुपर्छ भन्ने कुरो उनको खोजी नीति छ। र मैले अघि भने विदेशी नीतिमा कुनै सुधार आएन, छिमेकीप्रति आउने कुरो आएन। र स्वदेश यो संविधान जो नेपालकै अहितको लागि धेरै खर्चालु संविधान छ। एकछिन अर्को भाषामा यो सङ्घीयता र स्थानीय निकायको जुन करिब करिब 2 लाख पोलिटिकल मान्छेलाई राज्यले पोलिटिकल कार्यकर्तालाई जीविका उपार्जन दिनुपर्ने स्थिति छ, जसले गर्दा त्यो पैसा खर्च नपुगेर वर्षको 2 अरब रुपियाँ जनताबाट ऋण लिनु परेको छ, विदेशी ऋणदेखि बाहेक। अब यसलाई सजिलो बनाउन त संविधानमा संशोधन चाहियो। चुनाव पद्धतिमा कसैको मेजोरिटी आउँदैन, योभन्दा हङ पार्लियामेन्ट हुन्छ, हङ पार्लियामेन्ट भएपछि त पैसा कमाउने बाटो भयो एउटा
भने त व्यवस्थामै समस्या रह्यो, संविधानमा समस्या छ, व्यवस्थामै समस्या भयो।
व्यवस्थामै समस्या। अनि अब यो हङ पार्लियामेन्ट नबन्ने अनि 5 वर्षको लागि सुदृढ चाहिँ शासक स्थापित हुने परिपाटीमा संविधान संशोधन भएन भने त किन यहाँको भ्रष्टाचारले त के गर्ने भयो भने विदेशी टेरोरिस्टहरूलाई खेल्ने पनि ठाउँ मिल्ने भयो, किन पैसा जहाँबाट आउँछ त्यहाँबाट मिल्ने हो। म चाहिँ पैसा लिनका निम्ति नेताहरू तल्लीन भएर कहाँबाट पैसा आउँछ, अमेरिकाबाट आउँछ कि टेरोरिस्टबाट आउँछ कि जताबाट आउँछ पनि लिने हो। म चाहिँ त्यो कुरोले त दुईवटा छिमेकीलाई चिन्ता बनाउने भयो अनि अमेरिकालाई यहाँ आएर उत्तर दक्षिणतिर खेल्न पनि सजिलो हुने भयो। अब यसले पनि यो सिस्टमलाई चाहिँ मैले अघि भन्न खोजेको चाहिँ के भने छिमेकीको समर्थन 72मा नलिँदाको यो परिणाम हो। अब पनि यो परिवर्तनलाई यी नेताहरूले बुझेनन् भने अब यी नेताहरू सबैमाथि कारवाही हुन्छ, किन अहिले भ्रष्टाचार मुक्त कुनै नेता छैन।
त्यो कारवाही भने के?
अनि भ्रष्टाचार यो के हुन्छ भने आन्दोलन पछाडि आउने सिस्टमले त यीमाथि कारवाही गर्छ, किन उनीहरू सबैलाई अब आउने सबैलाई अर्को विद्रोहमा पछाडि के हुनसक्छ भन्दा नेताहरूलाई पोलिटिकल कारणले होइन, आर्थिक कारणले धेरै नेताहरू कारवाही पर्छन्, जेल जान्छन् भन्छ अथवा पोलिटिक्समा आउन नपाउने हुन्छन्।
त्यो भनेको अब भयो, अब हुने अर्को विद्रोहले ए जेल जान्छ।
किन अहिले त
सुशीलाले चाहिँ किन गरिनन्? यो सुशीलाबाट के एक्सपेक्ट गरिएको थियो, के आस गरेको थियो, किन भएन?
होइन होइन सुशीला भने पनि मलाई लाग्छ भित्री रूपमा प्रो काङ्ग्रेसै हो, डेमोक्रेसीको नाममा अमेरिकन बन्ने। अनि किन पहिले त जेनजीकै मै जेनजी हुँ भनेर बुरु बुरु उफ्रिने पनि उहाँ प्रधानमन्त्री बन्नुभन्दा पहिले त जेनजीको अँगालै हालेर हिँड्या। अनि यी सबै आवरणमा त्यहाँ आइसकेपछि उहाँले एउटै कुरो के देखिन् भने प्रो अमेरिकन लाइनमा जानको लागि त उहाँले त्यो प्रधानमन्त्री तोक्दाखेरि म पहिले संविधान संशोधनको जिम्मा दिनुपर्छ, जेनजीको यो माग हो भनेर किन भनेनन् उनले? त्यो उनलाई थाहा थियो किन जेनजीको मागमा करिब करिब सडकमा हिँडे जस्तो गरी उहाँ जेनजीको पक्षमा लाग्नुभएको थियो। त्यो मैले गलत भने होइन, त्यो राम्रै थियो अरे। त्यहाँ आएपछि जेनजीको मागलाई सम्बोधन नगर्निकन म सरकारमा जान्न भन्नु पर्थ्यो उहाँले, त्यो भन्नु भएन, चुनावमा मात्रै जानुभयो। चुनावमा मात्रै जाने भनेको यो संविधानलाई यथावत राख्ने हो, यो संविधानलाई यथावत राख्ने भनेको अमेरिकन ट्युनिङ नै हो। किन दुईवटा छिमेकी संविधानमा सुधार गरेर चाहिँ छिमेकीहरू चाहन्छन् कि एउटा सुदृढ सरकार यहाँ बनोस्। सुदृढ सरकार बन्यो भने छिमेकीको पनि यहाँको सरकारप्रति आशंका गर्नु परेन, जसले गर्दा टेरोरिस्ट मुभको निम्ति नेपाल प्रयोग हुँदैन भन्ने जुन माग थियो।
त भनेपछि जेनजीप्रति घात भएछ भनौँ।
अन्त जेनजी त त्यो मलाई 27 गते नै जेनजीको मागलाई घात भयो। त्यहाँदेखि पछि के भने असङ्गठित जेनजीहरू सङ्गठित हुनै सकेनन्, टुक्रा टुक्रा भएर छानिए, थरी थरीका भएर उनीहरू अलगावमा लागे। अब अहिले सबै जेनजी पहिलेदेखि पोलिटिकल पार्टी जस्तो भएको भए एउटै जेनजीको पार्टी बन्थ्यो, त्यो पार्टीले पनि एउटा आधार लिन्थ्यो।
तर यसले नेता त जन्माएन नि सर।
त्यो जन्म त्यही भएर जेनजीले नेतै जन्माएन एउटा।
46 सालले पनि नेता जन्मायो, जस्तो तपाईँहरू जस्तो कृष्णप्रसाद भट्टराई, गणेश मानसिंह, गिरिजा प्रसाद, मनमोहन अधिकारी, तपाईँ राधाकृष्ण मैनाली, साना प्रधानहरू जस्ताको जन्म भयो, मदन भण्डारी, अनि 62 63ले पुष्पकमल दाहालहरूलाई जन्मायो। अब यो जो अहिलेको विद्रोह भयो, सबैभन्दा ठुलो नोक्सान नेपालको इतिहासमा यति ठुलो नोक्सान अहिलेसम्म भएको छैन, जन र धनको सर्वाधिक ठुलो नोक्सान भयो। तर यसले एउटा पनि नायक नेता जन्माएन, के विद्रोह भयो यो?
होइन, सुन्न, यो सबभन्दा राम्रो यो जेनजी विद्रोह नेपालको इतिहासमा नै नेतृत्व क्याप्चर नगर्ने अनि विचार र चिन्तन परिवर्तन गरेर देश अगाडि लाने सोचका साथ युवाहरू अगाडि आए। यो नेपालको इतिहासको पहिलो घटना हो। किन उसले मलाई सत्ता चाहिन्छ भनेन। तर बेमान के भयो भने अब यो नेता यिनीहरूले जति कुरोहरू उठाए अहिले काङ्ग्रेसको विधानमा, पार्टी विधानमा अलिकति जेनजीका कुराहरूलाई उठाउन खोजेको छ, प्रयोग कसरी आउँछ थाहा छैन। अब ओलीले त पुरै दुत्कारेर कारवाही गर्नुपर्छ भने अब त्यसो भएको हुनाले मलाई लाग्छ कि यो जेनजी विद्रोहले दिएको जुन वैचारिक उपलब्धि थियो त्यसलाई यी नेताहरूले दुत्कारे, त्यसलाई प्रयोग गरेनन्। त्यसलाई प्रयोग गरे भए के हुन्थ्यो भने पहिले पहिले 46 सालमा पनि नेताहरू तिमीहरू हटा हामी आउँछौँ भनेर आए, पञ्च हटे, बहुदलवादी नेताहरू हामीहरू सत्तामा पुग्यौँ, हामीले पनि केही प्रगति गर्न सकेनौँ र के भन्यौँ भने अब यो सबै प्रगति रोक्ने चाहिँ राजा हो, राजतन्त्र हो, राजतन्त्रलाई हटाएर गणतन्त्र ल्यायौँ। अब गणतन्त्र लिएर आउँदा पनि यिनै नेताहरू प्रचण्डहरू झन् उज्जवलमा अगाडि आए, त्यसले पनि केही प्रगति गर्न सकेन भनेर युवाहरूले हामीलाई नेतृत्व चाहिएन, सुधार गर भने। अझ संविधानमा त उनीहरूले इलेक्टेड राष्ट्र प्रमुख बनाऊ, आम मान्छेले चुनेको राष्ट्र प्रमुख बनाऊ, चाहे प्रधानमन्त्री होस् त्यो पनि उनीहरूले प्रधानमन्त्री बनाउँछौ कि राष्ट्रपति बनाउँछौ या राजै ल्याउँछौ त्यो पनि तिम्रो खोज्छ, तर 5 वर्ष टिक्ने शासनको व्यवस्था गर, त्यसले भ्रष्टाचार कन्ट्रोल गरोस् भनेर भने। त्यो त्यतिको आदर्श आन्दोलन यो विश्वमा धेरै ठाउँमा भएको छैन, नेपालमा भयो। तर यी नेताहरूले त्यसलाई बेमानी गरे, त्यो कुरो बुझ्दै बुझेनन् उनीहरूले। त्यस पछाडि संविधान संशोधन गरेर म चाहिँ एकछिन मानौँ न, अब यो संसदीय व्यवस्थाको ठाउँमा गणतन्त्र के राष्ट्रपतीय पद्धतिको सिस्टम राखेर एउटा राष्ट्रपतिको टिम, संसद समेतको टिम 5 वर्ष चुनिएर 5 वर्षमा उसले भ्रष्टाचार कन्ट्रोल गरेर फेरिको 5 वर्ष उसले अथवा त्यो अर्को आएको टिमले भ्रष्टाचार कन्ट्रोल गर्दै अगाडि जाने कुरो गरेको भए सायद यति धेरै विवाद हुने थिएन। मैले त के बुझाएँ भने हाम्रो देशमा 500 वर्षभन्दा पहिलेदेखि केन्द्रीकृत शासन छ। केन्द्रीकृत शासन भनेको राजतन्त्रले नै शासन गरे हो। राजाहरूले भनेपछि, राजाले आदेश दिएपछि त्यो आदेश तल जान्थ्यो र आम नेपालीले त्यसलाई मान्थे। किन केन्द्रीकृत शासन भनेको त्यही थियो कि त्यहाँ त्यो केन्द्रीकृत शासन राजैले बनाउँथे, दरबारकै मान्छेले बनाउँथे। अब त्यस पछाडि आएर मा चाहिँ जब केन्द्रीकृत शासन हट्यो र यो संसदीय व्यवस्था हुँदा देशमा अराजकता आयो। अब कि त अब दुईवटा विकल्प छ देशमा, कि त राजै ल्याऊ र त्यो पुरानै शासन पद्धति ल्याऊ, अब त्यो ल्याउँदैनौ भने 5 वर्षको लागि इलेक्टेड राष्ट्रपति बनाऊ, अब इलेक्टेड तानाशाह ल्याऊ। परम्परागत तानाशाह ल्याउँछौ कि इलेक्टेड तानाशाह ल्याउँछौ? यी दुईवटाभन्दा तेस्रो विकल्प देशमा छैन। तेस्रो विकल्प भनेको सेनाइ हो, जो अहिलेको दुनियाँमा पत्तैन। म चाहिँ अब यी दुईवटा ठाउँमा जानको लागि यी नेताहरू खोज्दै खोज्दै अब त्यो भङ्ग्रालोको यी दुईवटा राम्रा भनौँ न, दुईवटा अब कि परम्परागत तानाशाह ल्याऊ भनेको राजतन्त्रै हो, कि त इलेक्टेड राष्ट्रपति ल्याऊ, म चाहिँ अब त्यो इलेक्टेड तानाशाह नै हो। किन 5 वर्ष उसले शासन गर्छ, 6-6 महिनामा सरकार फेरेर पैसा कमाउने अहिलेको जुन पद्धति छ बन्द हुन्छ। भ्रष्टाचार जसले गरेको छ, यसले भ्रष्टाचार गर्यो भने फेरि आएको राष्ट्र नयाँ चुनाउने राष्ट्रपतिले फेरि त्यसलाई ठेउरा हाल्छ। चाहिँ यी पद्धतिले गर्दाखेरि जस्तो अमेरिकामा पनि त्यही हो नि, एउटा राष्ट्रपति गलत गर्यो भने अर्कोले त्यसलाई कारवाही गर्छ, अर्को चुनावमा आएपछि। दक्षिण कोरियामा पनि त्यसो अहिले राष्ट्रपतिहरू नै पक्राउ परिरहेका छन्। राष्ट्रपति पद्धतिमा पनि केही भ्रष्टाचार हुन्छ त कारवाही हुन्छ। त यहाँ त भ्रष्टाचार गरेर कारवाही नहुने जुन सिस्टम छ, म चाहिँ यी दुईवटा कुरोमा एउटा बाटो रोड्न बाध्य बनाउने यिनै नेताहरू छन्। किन यो सिस्टम अब अगाडि जाँदैन, चाहे चुनाव अगाडि, किन अहिले नै पनि भनेको छैन पार्लियामेन्टले, सर्वोच्चले पार्लियामेन्ट फर्काइदियो भने अहिले चुनाव रोकिन्छ। किन त्यो पनि 20 गतेदेखि त पेशी भनेर चाहिँ अदालतको सूचना आइसकेको छ। अब त्यो गर्नै सक्दैन भन्न सकिन। बाह्य शक्तिहरू पनि यो अहिलेको सिस्टमसँग अमेरिकन फोर्सदेखि बाहेक हाम्रा नजिकैका फोर्सहरू यसले देशमा यो क्षेत्रमा, यो क्षेत्रको सीमा हैसियतमा सुदृढता ल्यायो, एउटा शान्ति कायम गर्यो भन्ने कुरो मान्दैनन्। त्यो नमान्ने बित्तिकै यहाँ यी दुईवटा पद्धतिमध्ये एउटा पद्धति ल्याउने आन्दोलन हुन्छ।
यही रूपमा अब रहँदैन, नेपालको राजनीतिले कोर्स करेक्सन गर्छ भन्ने तपाईँको साथ।
दुईवटामा अब रहँदैन। त्यस कारण मलाई कोर्स करेक्सन हुन्छ। त ती दुईवटा मध्येमा अब ठ्याक्कै परम्परागत राजतन्त्र फर्किन्छ, अथवा इलेक्टेड तानाशाही राष्ट्रपति सिस्टम फर्किन्छ। किन त्यो मैले त्यसलाई किन तानाशाह भन्यो भने यो अहिलेको जुन भुङ्ग्रालो भ्रष्टाचारको खानी छ यसलाई डन्डी नचलाएसम्म यो सुध्रिँदैन।
डन्डी नचलाएसम्म, अर्थात् कठोर प्रकृतिकै प्रणाली जरुरी छ भन्न खोजेँ।
गाह्रो मैले देखेको के भने राजालाई लिएर आयो भने राजाले डन्डी चलाउन सक्दैनन्, अथवा चलाइहाले भने पनि उनलाई निरङ्कुशताभन्दा 2 वर्षभन्दा बेसी टिक्न दिँदैनन्। अब राष्ट्रपति ल्यायो भने त 5 वर्ष पछाडि त चुनाव नै हुन्छ, अनि भ्रष्टाचारमा राष्ट्रपति सिस्टमले ड्याङ्की ड्याङ कारवाही गर्यो भने दुनियाँले ताली लाउँछ चाहिँ, अनि उसले पनि राष्ट्रमा चाहिँ भ्रष्टाचार गर्न थाल्यो भने अर्को चुनावमा उसलाई धुलीढाट बनाउँछन्। किन मान्छेको चेतना त यो जे पछिल्लो जेनजी आन्दोलन पछाडि त उर्लिएर आएछ चाहिँ।
बढेको छ चेतनाको स्तर।
त्यस कारण यी दुईवटा बाटामध्ये कुन बाटा रोज्ने भन्ने सवाल त अब यो अहिलेको चुनाव पछाडि अघि मैले पनि संविधान सुधार नगरिकन, विदेश नीतिमा डिक्लेयर नगरिकन आएको चुनाव र भएको स्थापित हुने जुन पार्लियामेन्ट हो त्यो पार्लियामेन्टले केही नगरेपछि हुने 6 महिना 7 महिनाको दौडमा जुन विद्रोह हुन्छ त्यो विद्रोहले दुईवटा बाटामध्ये एउटा बाटो रोज्नै पर्छ। अब कुन बाटो रोज्छ त अहिले नै ठ्याक्कै
हामी दो बाटोमा अहिले उभिएका रहेछौँ है त, त्यो ठ्याक्क चोकमा छौँ, यसको अर्थ त्यसरी बुझौँ।
दो बाटोमा उभिया छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद सर,
ठिक छ, मलाई यिनी आग्रह हुन्। मलाई लाग्छ अब ढिलो छिटो कि त नेता सुध्रिएर बाटो बन्छ कि नेता बिग्रिएर बाटो बन्छ, त्यो बाटोभन्दा अर्को उपाय छैन। मेरो आग्रह यही नेपाली जनताले सुनुन्, यही चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।